पाइपबाट पानी ल्याएको छ, त्यसले त पङ्खालाई ठेलिदिन्छ पानीले। त्यो बेरिङ छ माथि हल्का, अनि त्यो चाहिँ यो पानी मुनिबाट, मुनि त्यहाँ मुनि देख्नु अघि देख्नु होइन, त्यहाँ मुनिबाट चाहिँ यो पानीले त पङ्खालाई हान्छ र यो घुम्छ माने यसरी घुम्छ। यो चाहिँ हाम्रो माई जोगमाई, यो हाम्रो थुम्केरानी साइडमा पर्छ। हेर्नु साथीहरू,
यो पनि माई जोगमाई नगरपालिका ए गाउँपालिका,
माई जोगमाई गाउँपालिका,
गाउँपालिका अवस्थित यो गुम्बामा यसरी बिना विद्युतीय यो आफ्नै मेटेरियलहरूबाट चाहिँ यसलाई पानीको घट्टा बनाएर।
यहाँ पानीले, पानीबाट पानी ल्याएको छ। यो पानीको घट्टा भनौँ न,
हजुर हजुर,
पानीको घट्टा स्टाइलमा यसलाई तल पङ्खा छ, त्यहाँ आएर त पानीले प्रेस गरेपछि त्यो तल पङ्खा भएपछि यो माने। यहाँ चाहिँ यो एउटा यहाँनिर चाहिँ त्यो छेउमा जानु हुँदैन फेरि त्यसले लाग्छ। यहाँनिर चाहिँ एउटा यस्तो खालको घन्टी झुन्ड्याइदिएको छ, त्यसले त घन्टीलाई हान्छ, ट्याङ ट्याङ हानिरहन्छ। यो यत्तिकै 12 घन्टा 24 घन्टा यत्तिकै घुमिरहन्छ यहाँ, कोही मान्छे सान्छे छैन बजाउने। ल हेर्नु साथीहरू,
यसलाई कसैले रुँगिराख्नु पर्ने भन्ने भएन।
पर्दैन पर्दैन। प्रविधि भनेको यस्तो यस्तो पनि छ।
यो भनेको चाहिँ आफूसँग भएको स्रोत साधनलाई युटिलाइज गरेर चाहिँ विकास होइन सर?
हो हो।
अब बिस्तारै बिस्तारै झरौँ सर, लडिएला अलिक विचार गरेर। बाटो अप्ठ्यारो छ हिँड्नलाई। यहाँ यस्तो छ झर्ना, पानी चल्छ, बगेको छ पानी, यति कञ्चन सफा। अब हामी यो आधी बाटोमा आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ हामी यो बाटो हुँदै माथि लाग्नेछौँ। अघि हामी यताबाट आएका हौँ। अब यो बाटोबाट हुँदै हामी थुम्केरानी भन्ने ठाउँमा जाँदैछौँ। देख्न सक्नुहुन्छ कस्तो नकन्टार जङ्गल छ यहाँ। जङ्गलको बिचमा हामी दुईजना, एकजना उहाँ हुनुहुन्छ साथी मेरो सर। यहाँ चाहिँ एकदम अलिक डर मर्दैछ, किनभने बाघ, भालु, चितुवा, बँदेल एकदम सक्रिय रूपमा हुन्छ।
यसरी पानीहरू चाहिँ छल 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 भएर बगिरहेको छ झरना। सब यो ढुङ्गैलाई ढुङ्गै ढुङ्गा हो। देख्न सक्नुहुन्छ पानी परिरहेछ, सिमसिम सिमसिम हावा, पानी सिमसिम परिरहेछ। मौसम यस्तो छ, देख्न सक्नुहुन्छ नि। मौसम यस्तो छ। अगाडि कुहिरो लागिरहेको छ, पानी परिरहेको छ। हाम्रो यात्रा जारी छ, यात्रा गर्ने क्रममा छौँ। एउटा पुरानो प्रविधिबाट चाहिँ
यो राम्रो लाग्यो। पानी त यहाँ टन्नै रहेछ, तर कति सानो पानीलाई घुमाइरहेछ क्या त्यसलाई। पाइपबाट ल्याएको छ, अनि त्यत्रो पाइपलाई घुमाइदिइरहेछ।
त्यहाँ एउटा सानो पाइप छिराएको रहेछ नि त त्यहाँ, होइन?
ए डाटा अफ गरे कि गरिन, मरेछ गरेकै रहेछ। कति गइसक्यो।
पानी सँगसँगै कुहिरोले पनि ढाको त सर।
ढाको ढाको। यस्तो रमाइलो ठाउँ छ। ल हेर्नु, यो साह्रै रमाइलो ठाउँ होइन त।
यतिको रमाइलो ठाउँ हेर्नलाई त यो कि त स्वर्गै पुग्नु पर्यो कि त थुम्केरानी आउनु पर्यो।
अनि मनाङ र मुस्ताङदेखि बाहेकको राम्रो त यही होला जस्तो लाग्छ मलाई।
हो, मलाई पनि त्यस्तै अनुभव भयो। अब यो मौसम, यो ठाउँ, परिवेश, यो ट्रेकिङ।
त्यही त, यो आफै यो भारी भयो यो झ्याउ माथि, अनि रुखबाट यो आफै यो केही छैन, हेर्नु न यो फसफस छ, केही पनि छैन,
हजुर, यो छाता खोलिदिनु, छाता खोलिदिनु त्यसलाई। पुरै केही रहन्छ नि होइन, फस फस पुरै
केही पनि छैन, सबै त झ्याउ।
पानी परिगयो नि।
ए पानी पर्छ। यो अलैँची है, ए अलैँचीको बिरुवा पनि छ।
कुन? ए यो अलैँचीका बिरुवाहरू है यिनीहरू।
यो अलि सेप सेप छ कि, सेप भएकोले यहाँ अलैँची रोपेको छ।
हजुर, हामीलाई अब कति समय लाग्छ सर यहाँबाट?
अब हामीलाई धेर लाग्दैन,
15-20 मिनट
15-20 मिनटमा हामी हाम्रो होमस्टे एरियामा पुग्छौँ।
पुग्छौँ होइन?
ल हेर्नु, एउटै ढुङ्गो छ यहाँ, एउटै ढुङ्गोमाथि यो बाटो छ।
ढुङ्गै ढुङ्गाले ओछ्याएको बाटो रहेछ नि त यो। यो सर के मान्छेले ओछ्यायो कि यो प्राकृतिकै यस्तो हो?
होइन, यो यताको चाहिँ यो बाटो ओछ्याएरै बनाएको हो। अब यहाँबाट पो कता हो फेरि, यतै ए घुमेर जान्छ, यतै यही सजिलै बाटो जाउँ।
यहाँ दुईवटा बाटोले गर्दाखेरि अलिकति हामी कन्फ्युजन हो कि जस्तो भयो भने चाहिँ, तर हामी पुग्छौँ होइन सर?
होइन, हामी त अब जति सक्दो माथि नै जाने हो।
हजुर
हाम्रो जग्गा एकदम माथि हाइटमै छ, हराइँदैन।
हजुर,
हेर्नु त यहाँ कस्तो छ बाटो। यहाँ हेर्नु यता यो सर्टकट हिँड्ने बाटो हो क्या।
हजुर, पुरै बिरालो रहेछ नि है बाटो।
बिरालो नि।
हामी उकालो माथि उकालो, उकालो माथि उकालो चढिरहेको छ। ओह्रालो त छँदै छैन।
छैन।
यो पानी, लट्ठी, छाता अनि सँगसँगै यहाँ घिउ पनि छ। यो घिउ सबै बोक्नुपर्ने, हातमा क्यामेरा।
अर्ग्यानिक घिउ आएको बेला फेरि घिउ किन्दा छेकल पनि दुई तिनवटा गिफ्टको रूपमा
पाइयो होइन सर?
छुर्पीका छेकल पनि दिइहालेँ। मान्छेहरूको चाहिँ यहाँ चाहिँ मानवता भन्ने कुरो चाहिँ यहाँ छ क्या।
हो,
यो
निस्वार्थ मानवता देखेँ मैले पनि।
मान्छेको केही स्वार्थ छैन, हाम्रो मनमा बरु स्वार्थ होला, यहाँको मान्छेहरूमा स्वार्थ छैन।
छैन। अब यो यस्तो उकालो छ होइन सर?
यता सिधै आएको भए अलि उकालो हुन्थ्यो भनेर अनि यता बाटो।
ए अहिलेको बाटो त सर्टकट बाटो रहेछ नि त होइन यो?
त्यही हो, त्यही हो। फेरि यता पनि थियो सर्टकट त, सर्टै हो त्यहाँबाट मासतिर।
अब यो उकालो, उकालो माथि उकालो, सानो सानो बनाइसक्यो।
पानी बिसायो, छिन छिनमा 5 मिनटमा आउँछ, 5 मिनटमा जान्छ।
पानी बिसायो फेरि, पानी आउँदै जाँदै आउँदै जाँदै गर्दैछ।
यो सबै घाँसपातहरू चाहिँ यो सिस्नो होला यो।
हजुर, त्यो सिस्नो जस्तो छ सर। सिस्नो धेरै लेकतिर पनि मात्रै पाइन्छ कि?
होइन, सिस्नो चाहिँ हुन्छ यहाँ, सिस्नो त पाउँछ तर तराईमै पनि, तर तराईको र पहाडको सिस्नो चाहिँ धेरै फरक छ यताको स्वादमा।
हजुर हजुर, अलिकति कस्तो खालको ए स्वादमा।
हजुर,
यो चाहिँ
यो चाहिँ त्यही गुम्बाले, यो चाहिँ यहाँ खासमा चाहिँ लामाहरू मर्दा ओर्दा यो उनीहरूको यहाँ डढाउने च्यान घारी भने सद्गत स्थल हो।
गुम्बा? हजुर हजुर हजुर,
अनि यसो पानी सानी पर्दा ओर्दा आएर ओत लाग्ने ठाउँ बनाएको हो यो खासमा चाहिँ।
ओत लाग्ने ठाउँ पनि भयो। पानी रगै हो त सर?
पानी एकछिन रहन्छ, अनि तल त्यहाँ माने, यो माथि चाहिँ गुम्बा।
हजुर, पानी रग्यो भने मैले छाता निभाएँ।
यी यतापट्टि यस्तो यहाँ ओम मणि पद्मे लेखाएको छ यहाँ सबै।
हजुर
यो चाहिँ यसलाई ब्राह्मी लिपि भन्छ, खासमा बौद्ध लिपि भने पनि ब्राह्मी लिपि भने पनि।
हजुर, यहाँ रहेछ नि त होइन सर समाधि स्थल चाहिँ?
हजुर,
समाधि
यहाँ
यहाँ समाधि गर्ने अनि यहाँ गएर।
लास डढाउने, लासहरूलाई डढाउने।
हजुर, यो चाहिँ विश्राम स्थल होला होइन?
त्यो लासलाई डढाउनुभन्दा अगाडि यहाँ बसेर अनि त्यो लामाहरूले वेदपाठ गरेर
हजुर हजुर,
त्यस पछाडि अनि विधिपूर्वक डढाइन्छ। यहाँ चाहिँ पहिला ल्याएर, हजुर
पहिला ल्याएर यहाँ राखिन्छ होइन? यहाँ राखिन्छ, यहाँ राखेर विधिपूर्वक सकेर अनि यहाँ लगेर डढाइन्छ।
हजुर सबै ओम मणि पद्मे हुम लेखाएको छ यहाँ। ओम मणि पद्मे हुम।
लट्ठी बेकार चाहिँ हिँड्न सकिँदैन।
यो ठाउँमा त फेरि कहिले आइपुग्नु र, एउटा भिडियो त बनाउनु पर्छ अब।